नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
भेरी बबई बहुउद्देश्यीय डाइभर्सनको काममा पछिल्लो समय ढिलाइ भइरहेको एमाले अध्यक्ष ओलीको भनाई, ढिलै भए पनि आयोजनाको काम सम्पन्न हुने विश्वास व्यक्त।
एनसेल शेयर खरिद बिक्री प्रकरण विरुद्ध एमाले भातृ संगठन अनेरास्ववियुद्वारा विरोध प्रदर्शन, सरकारले जानकारी नपाएको भन्दै अर्थमन्त्रीद्वारा निरीहता प्रकट।
सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ, माग अनुसारको उत्पादन र वितरण हुन सकेन, यातायात व्यवस्था विभाग निकम्मा साबित, सेवाग्राही सास्ती खेप्न बाध्य।
इजरायल र हमास युद्ध अझै जारी। इजरायली आक्रमणमा मर्नेको संख्या 16,000 नजिक पुगेको हमासको दावी। मृत्यु हुनेमा 70% महिला र बालबालिका।
र अण्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टिमका खेलाडीहरूको विदाई, विजयी लक्ष्यमा केन्द्रित हुने खेलाडी तथा प्रशिक्षकको भनाई। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भेरी बबई बहुउद्देश्यीय डाइभर्सनको काममा पछिल्लो समय ढिलाइ भइरहेको बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रामा रहनुभएका ओलीले मंगलबार आयोजनाको निरीक्षण गर्दै ओलीले 3 वर्ष अघि नै टनेल निर्माणको काम भएको भए पनि भेरी बबई बहुउद्देश्यीय डाइभर्सनको काममा पछिल्लो समय ढिलाइ भइरहेको बताउनु भएको हो। आफ्नो पालामा टनेलको ब्रेकथ्रु गरिएको भए पनि अहिले आएर कामले गति लिन नसकेको ओलीले बताउनुभयो। ढिलो चाँडो जे भए पनि आयोजनाको काम सम्पन्न हुनेमा भने उहाँले विश्वास व्यक्त गर्नुभयो।
अलिक ढिलाइ गर्ने ढिला सुस्तीवाला चलन पनि छ, त्यस्तै भएर पनि होला अलिक ढिला भएको छ, तर यसलाई गति दिनुपर्छ। जे होस् काम भइराखेको छ, काम भइराखेको छ, निरन्तर छ र यो अलिकति अगाडि अलिकति पछाडि हुने बेग्लै कुरा हो, तर यो सम्पन्न हुन्छ भन्ने कुरा यकिन छ।
उहाँले निर्माणको गुणस्तरमा कुनै पनि सम्झौता नगर्न पनि आग्रह गर्नुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई उद्देश्य डाइभर्सन आयोजनाको सुरुङ निर्माणको 2076 वैशाख 3 गते मंगलबार ब्रेकथ्रु गरिएको थियो। चीनको सीआईसी र चाइना इन्जिनियरिङ ओभरसिज प्रणालीको संयुक्त निर्माणमा आयोजनाको काम भएको हो। सो आयोजना निर्माण भएपछि बाँके र बर्दिया जिल्लाका 51,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सुविधा पुग्नेछ भने आयोजनाबाट 46.8 मेगावाट विद्युत समेत उत्पादन हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीको महाधिवेशन आगामी जेठमा गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको नेकपा समाजवादीको सचिवालय बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन आगामी जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसअघि माघको 14 देखि 18 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरिएको थियो, तर राष्ट्रिय सभा निर्वाचन र जाजरकोट भूकम्पका कारण महाधिवेशन सार्ने निर्णय गरिएको समाजवादीले जनाएको छ। त्यसै बैठकले माघको 14 र 15 गते राष्ट्रिय सम्मेलनको आयोजना गर्ने निर्णय गरेको छ। राष्ट्रिय महाधिवेशनका लागि दस्तावेज मस्यौदा तयार गर्न अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा समिति निर्माण गरिएको खतिवड़ाले जानकारी दिनुभयो। बैठकले विधानमा छलफल गर्न कार्यदल गठन, राष्ट्रिय सम्मेलनको व्यवस्थापनका लागि समिति गठन गरिएको उहाँले बताउनुभयो।
यो सँगसँगै अरू केही बैठकहरू गर्ने गरेका छौँ। माघको 14 र 15 जहाँ हामीले राष्ट्रिय सम्मेलनको मिति पहिले तय गरेका थियौँ, त्यो बेलामा हामीले राष्ट्रिय विधान अनुसार राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेका छौँ। हाम्रो माघ 14-15 गते राष्ट्रिय सम्मेलन हुनेछ।
सचिवालयको बैठक पौषको 9 गते, स्थायी कमिटी 10 गते पोलिट ब्युरो र पौष 11 र 12 गते केन्द्रीय कमिटिको बैठक बस्ने खतिवड़ाले जानकारी दिनुभयो। निजी दूरसञ्चार प्रदायक संस्था एनसेलको खरिद बिक्री प्रकरण विरुद्ध नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुले प्रदर्शन गरेको छ। अनेरास्ववियुले मंगलबार काठमाडौँको लैनचौर स्थित एनसेलको कार्यालय अगाडि प्रदर्शन गरेको हो। एनसेलको खरिद बिक्री प्रकरणका नीतिगत भ्रष्टाचार भएको भन्दै प्रदर्शन गरिएको अनेरास्ववियुले जनाएको छ। प्रदर्शनका सहभागीहरूले नीतिगत भ्रष्टाचार गर्न पाइँदैन, एनसेल आय व्यय सार्वजनिक गर, एनसेल खरिद बिक्रीको छानबिन गर, एनसेललाई राष्ट्रियकरण गर लगायतका नारा अंकित प्लेकार्ड प्रदर्शन गरेका थिए। अनेरास्ववियुका अध्यक्ष समीक बटालले 5 वर्षपछि राज्यको मातहतमा आउने एनसेल नीतिगत भ्रष्टाचारका कारण बिक्री वितरण गर्दा राज्यले केही गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले एनसेललाई राष्ट्रियकरण गर्नुपर्ने माग गर्नुभयो।
राजस्वलाई संरक्षण गर्नुपर्ने हो, तर मुलुकको रक्षक नै भक्षक भएको छ। आज एनसेल 5 वर्षपछि राज्यको अधीनमा आउनुपर्ने एनसेलकालाई कवाडीको आधारमा राज्यलाई आउने प्रपञ्चमा जसरी यो अपारदर्शी ढङ्गले सेयर खरिद बिक्री भएको छ, हामी भन्न चाहन्छौँ यो मुलुकलाई सुशासनको दिशातर्फ लैजाने र यस्ता बिचौलिया पुँजीपति वर्गको अधीनमा रहेको यो एनसेललाई जनता सामु ल्याउनको निम्ति आज हामीले भनिरहेका छौँ, सक्छौ यो एनसेललाई राष्ट्रियकरण गर, सक्दैनौ भने लाचारी भनेर सरकारको कुर्सीमा नबस भनेर हामी भनिरहेका छौँ।
एनसेलको 80% सेयर नेपाल बाहिरै बिक्री भएपछि विवाद सिर्जना भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एनसेलको सेयर बिक्रीका विषयमा अहिलेसम्म सरकारलाई जानकारी नभएको बताउनु भएको छ। मंगलबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अर्थमन्त्री महतले एनसेलको सेयर बिक्रीका विषयमा सूचना लिइरहेको र आधिकारिक रूपमा कुनै जानकारी नभएको बताउनु भएको हो। एनसेलको सेयर बिक्रीले पार्ने असरका बारेमा टेलिकमका पदाधिकारीसँग बुझ्ने काम भइरहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले मुलुकको अर्थतन्त्र सुधारको बाटोमा अघि बढिरहेको र पूर्ण रूपमा सुधार आउन केही समय लाग्ने बताउनुभयो। सहज रूपमा कर्जा प्रवाह हुँदा धेरै कर्जा जग्गामा, सेयर बजार र क्रिप्टोमा पनि भित्री रूपमा गएको जनाउँदै उहाँले त्यसको प्रतिफल आउन ढिला भएको बताउनुभयो।
जुन प्रकाशित भएको छ, आधिकारिक रूपमा सरकारलाई जानकारी गराइसकेका अवस्था पनि छैन, हाम्रो तहमा आइसकेका पनि छैन। त्यसको चाहिँ हामीले यो कर सम्बन्धी विषय कहाँ के छ, यसको के प्रभाव पर्छ भन्ने विषयमा पनि मैले हिजो छलफल गराएको छु। अब टेलिकम अथोरिटीका पदाधिकारीहरूलाई पनि मैले बोलाएको छु र यो समग्रमा के स्थिति छ त्यो बुझिसकेपछि मात्रै अनि यसबारेमा चाहिँ अथेन्टिक रूपमा केही भन्न सकिन्छ। त्यो कर्जा केमा लगानी भयो भने जग्गामा, सेयरमा र क्रिप्टोमा पनि हिडन रूपमा गयो भन्ने छ, त्यसको पनि अध्ययन भइरहेछ।
त्यस्तै अर्थमन्त्री डाक्टर महतले अहिले सरकारले चुरे क्षेत्रको गिट्टी बालुवा उत्खननका लागि कुनै प्रक्रिया अघि नबढाएको स्पष्ट पार्नुभयो।
राजनीतिक दलहरू राष्ट्रिय सभाको निर्वाचनमा जुटेका छन्। आगामी फागुन 21 गते रिक्त हुने 20 सिटका लागि माघ 11 गते निर्वाचन हुँदैछ। एमालेका 8, काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र 1 र राष्ट्रपतिबाट मनोनित 1 जनाको कार्यकाल सकिँदैछ। अहिलेको निर्वाचनमा पनि सत्ता गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। सत्ता गठबन्धन एक हुँदा एमालेलाई जित निकाल्न मुस्किल पर्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। आगामी फागुन 21 गतेदेखि राष्ट्रिय सभाका अध्यक्ष समेत रहेका गणेश तिमिल्सिना सहित एमालेका 8, काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जसपाका 1, स्वतन्त्र 1 र राष्ट्रपतिबाट मनोनित 1 जनाको कार्यकाल सकिँदैछ। रिक्त हुन लागेका सिटमध्ये बागमतीमा 4, गण्डकी, कर्णाली, सुदूरपश्चिममा 3-3, कोशी, मधेस र लुम्बिनीबाट 2-2 जनाको सिट रहेको छ, जसका लागि सत्ता गठबन्धनमा आबद्ध दलहरूले निर्वाचनमा एक भएर जाने विषयमा आन्तरिक गृह कार्य सुरु गरिसकेका छन्।
मलाई लाग्छ राष्ट्रिय सभाको चुनावमा चाहिँ सरकारमा भएको पार्टीहरूको बिचमा चाहिँ एउटा सिटमा चाहिँ सहमति गरेर तालमेल गरेर तालमेलमै चुनावमा चाहिँ हामी सहभागी हुन्छौँ।
राष्ट्रिय सभाको निर्वाचनमा सातै प्रदेशका 550 जना प्रदेशसभा सदस्य र 753 वटै पालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्षले मतदान गर्नेछन्। निर्वाचन आयोगले एकजना प्रदेशसभा सदस्यको मतभार 53 तोकेको छ भने स्थानीय तहका प्रमुख, उपप्रमुखलाई 19 मतभार तोकेको छ। स्थानीय र संसदीय निर्वाचनमा जनताले मतदान गर्ने हुँदा मतदान तलमाथि हुने भए पनि प्रदेशसभा सदस्य र स्थानीय तहका प्रतिनिधि पार्टीबाट प्रशिक्षित हुने भएकाले मत तलमाथि हुन सक्ने सम्भावना कम छ। साथै प्रदेशको मतभार अनुसार सत्ता गठबन्धनले सबै सिट जित्दा एमाले शून्यमा झर्ने देखिएको छ।
अहिलेको यो गठबन्धनको अहिलेको परिणामहरूबाट आउने केही सिट कुन राष्ट्रिय सभामा अथवा कहाँ कुन प्रदेश सभामा कहाँ कति सिट, केही सिट तलमाथि भयो, यस्तो कुराको हिसाब किताब गणितले हामीलाई खासै फरक पर्दैन। मुलुकको राष्ट्रिय राजनीतिमा उहाँहरू ठिकै छ, उहाँहरू एकै ठाउँमा। अझै म त देख्छु अझै यो गठबन्धनमा अरू पनि जोडे हुन्थ्यो, अरू पनि जोडेर चलाए हुन्थ्यो जस्तो लाग्छ। तर जो जो जोडिन मन लाग्छ जोडेर कुन कुन सिट प्राप्त गर्नु छ, यो पटकलाई हो, यति पटकलाई हो, यो अहिलेको पटकलाई हो। यसपछिदेखि उहाँहरूले पाउनुहुने छैन, उहाँहरू एकै खाल्डोमा झ्याकिन्छन्।
आगामी माघमा हुने निर्वाचनबाट महिला 7, अल्पसंख्यक 3, दलित 2, अन्य 7 र राष्ट्रपतिबाट 1 जना मनोनित हुनेछन्। पद रिक्त हुनुभन्दा 35 दिन अगावै चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनको तयारी निर्वाचन आयोगले गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली काङ्ग्रेसभित्र संस्थापन इतर समूह अहिले कमजोर बन्दै गएको छ। इतर समूहका दुई नेता शेखर कोइराला र गगन थापा बीचको आपसी विवादले इतर पक्ष कमजोर बनेको हो। पार्टी रूपान्तरण र नेतृत्व परिवर्तनका लागि एउटै उद्देश्य लिएर अघि बढेका दुई नेताबीच अहिले मत भिन्नता देखिन थालेको छ। पार्टीका वरिष्ठ नेता कोइराला सभापति शेरबहादुर देउवातिर निकट हुँदै गएपछि गगन र शेखरको दूरी बढ्दै गएको हो। नेताहरू बीचको वैचारिक भिन्नताले इतर समूहमा मात्र नभई संगठन विस्तारमा समेत असर पुर्याउने विश्लेषण हुने गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
संस्थापन इतर समूहका दुई नेता शेखर कोइराला र गगन थापा बीच पछिल्लो समय दूरी बढ्दै गएको छ। पार्टी सुदृढीकरण, रूपान्तरण र नेतृत्व परिवर्तनका लागि एउटै उद्देश्य बोकेर हिँडेका दुई नेता अहिले आआफ्नै सुरमा छन्। अहिले नेता शेखर कोइराला महामन्त्री गगन थापासँग भन्दा पनि सभापति शेरबहादुर देउवासँग निकट बन्दै गएका छन्। पार्टी सभापति देउवाले आगामी 15औं महाधिवेशनमा कोइरालालाई सभापतिको पद दिने साथै वरिष्ठ नेताको वरीयता समेत दिने भनेपछि नेता कोइराला अहिले पार्टीको आलोचना गर्न छोडेका छन्। पार्टीका केही नेताहरू भने रूपान्तरणका क्रममा नेताहरूबीच नयाँ ध्रुवीकरण बन्नु सामान्य रहेको बताउँछन्। उमेर, विचार र कार्यका आधारमा नेता, कार्यकर्ता र जनताले चाहे अनुसार नयाँ शक्तिहरूको एकता हुँदै जाने इतर समूहका केही नेताहरूको भनाइ छ।
पार्टीभित्रको कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू एउटा उमेर समूह पाको उमेर समूहकोदेखि र नयाँ यङ जेनेरेसनसम्म यहाँभित्र चेन्जको पक्षमा आफूलाई उभ्याउन खोजिरहेको छ। त्यो चेन्जको पक्षमा उभ्याउने कुराबाट हेर्ने हो भने यसमा अहिले जे अवस्था छ त्यो अवस्थाको बिल्कुल नीति, नेतृत्व त्यो सबै कुरामा परिवर्तन, रूपान्तरण आवश्यक देखिएको छ। त्यो उमेर समूहको रूपान्तरणको आफ्नो ठाउँमा छ, नीतिगत रूपान्तरणको आफ्नो ठाउँमा छ। त्यसैले यो रूपान्तरण भन्दा जुन हामी हेरिरहेछौँ त्यो रूपान्तरण गर्ने कुरा चाहिँ त्यो उमेरको र नेतृत्वको दुइटैको रूपान्तरण, त्यसको आवश्यकताको महसुस गरिरहेको कार्यकर्ता तहले नै अहिलेको नयाँ ध्रुवीकरण बनाइरहेको देख्छु म।
अहिले पार्टीका कार्यक्रमहरूमा पनि सभापति देउवा र नेता कोइराला सँगै हिँड्ने गरेका छन्।
यसले गर्दा इतर समूहका गगन एक्लिएका छन् भने उनी अहिले युवाहरूको नयाँ समूह बनाउनेतर्फ अग्रसर देखिन्छन्। आउँदो पुस 16 गते कांग्रेसको महासमितिको बैठक बस्दैछ। महासमितिको बैठकमा दुई नेताहरू एक भएर नजाने र फरक धारणा प्रस्तुत गर्ने हो भने यो समूह थप कमजोर बन्दै जाने धेरैको आकलन छ। पार्टीका कमी कमजोरीहरूलाई सुधार गर्दै एकीकृत भएर अघि बढ्नुपर्ने अर्का थरी नेताहरूको भनाइ छ।
कथा शेखरजी पनि चुक्नुभयो। त्यही कम्प्लेन चाहिँ नि मलाई लाग्छ गगनजीको हो। अब गगनजीको सम्बन्धमा शेखरजीको के भनाइ छ थाहा छैन। मेरो चाहिँ नि दुइटैसँग के भने उहाँहरू आफैले नेता भएर मै सर्वे सर्वा भन्ने ठान्नुहुन्छ भने मेरो त समकालीन भने अहिले पार्टीमा दुईजना मात्रै हो, शेरबहादुरजी र रामचन्द्रजी। मैले उहाँहरूको पछि लाग्नुपर्ने कुनै आवश्यक छैन। म आफ्नै बाटो तय गर्नुपर्ने बाध्यात्मक परिस्थिति मेरो हुनसक्छ। तर मेरो प्रयास छ नि यो समूह जो 13औं 14औं अधिवेशनमा हामी एक भएर लडेका थियौँ, यो 15औं अधिवेशनमा पनि एक भएर पार्टीका सुधार, पार्टीभित्र देखिएका गल्ती र कमजोरीहरू त्रुटिहरूलाई नयाँ गति दिँदै यसलाई आशा भरोसाको केन्द्रको रूपमा विकसित गरौँ। यसलाई रूपान्तरण पुस्तान्तरण अथवा मात्रै होइन, यो वैचारिक पुनर्जागरण अहिलेको सबभन्दा ठुलो आवश्यक।
कोशी प्रदेशको सरकार गठनमा शेखर कोइरालाले एक्लै विद्रोह गरेर कोशीका 8 सांसद सहित एमालेको सहायतामा सरकार गठन गरेपछि कांग्रेसका अन्य नेतासहित दुई महामन्त्री विश्वप्रकाश शर्मा र थापा सन्तुष्ट छैनन्। इतर समूह कमजोर बन्दै जाँदा यसले संस्थापन पक्षलाई बल पुग्ने भन्दै दुई नेता मिलेर अघि बढ्नुको विकल्प नरहेको जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले दलहरूको कामको मूल्याङ्कन गर्दै सही वा गलत भन्न सक्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा बाल क्लबका पूर्व सदस्यहरूको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै तिमिल्सिनाले निर्वाचनका समयमा दलहरूले सार्वजनिक गरेको घोषणापत्रका आधारमा काम गरे नगरेको मूल्याङ्कन गर्दै सही वा गलत भन्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले दलहरूले गरेका प्रतिबद्धताहरूको कार्यान्वयनका आधारमा आम निर्वाचनमा दलहरूलाई मत दिन सक्नुपर्ने जिकिर गर्नुभयो। युवाहरू देशको मियो भएकाले मुलुकलाई ठिक ढङ्गले लैजानका लागि आवश्यक भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो।
बोल्नु भएको थियो, यो गर्नुभयो, यो गर्नुपर्ने यो गर्नुभयो, गरेकोले यो गर्यो ठिक गर्यो, नगर्नेले गरेन, अनि पो जनतालाई लगेर त्यहाँबाट गर्न गम्भीर हुन्छ। आज घोषणापत्र राम्रा कुरा गरेर ताली पिटेर भोट दियो, 5 वर्ष केही गर्दैन, सिद्धो फेरि अर्को एउटा मिठो चिप्लो भाषण गरेर फेरि भोट दिँदा बिग्रिन्छ त, हैन? तिनै नेताले राम्रो गरेन भने त तिनीलाई पटक पटक जिताइदिएका छौँ त फेरि, अनि त के गर्छौँ त? हामी पनि त ग्रसित हुन्छौँ त भोट हाल्नेहरूमा। त्यसो हुँदाखेरि नराम्रो गर्नेलाई रोक्ने पनि दायित्व हो। अब 48देखि अहिलेसम्म भटाभट सधैँभरि जितिरहनु भएको छ नेताहरूले, अनि उहाँले गाली पनि हामी गर्न छोडेको छौँ, केही गरेन पनि भनेको छौँ, किन जिताएको त 48देखि चाहिँ अब 88सम्म पनि जिताउने नै होला।
उहाँले नेपालका युवाहरूलाई नेपालमा गुणस्तरीय शिक्षाका साथै रोजगारको व्यवस्थाका लागि पनि राज्य गम्भीर हुनुपर्ने बताउनुभयो। सामाजिक सञ्जालमा आएका कुराहरूको विश्लेषण गर्दै धारणा बनाउन उचित हुने उहाँको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ, माग अनुसारको उत्पादन र वितरण हुन सकेन, यातायात व्यवस्था विभाग निकम्मा साबित, सेवाग्राही सास्ती खेप्न बाध्य। भ्रष्टाचार मुद्दामा फरार यातायात व्यवस्था कार्यालय खुसीका तत्कालीन प्रमुख सहित 5 जना कारागार चलान, राजस्व हिनामिना गरेको विशेष अदालतको ठहर। र कञ्चनपुरको भीमदत्त नगरपालिकाको सभागृह प्रयोगविहीन, 8.5 करोड भन्दा बढीको लगानी खेर जाने निश्चित, कुनै कार्यक्रम गर्न होटेल वा पार्टी प्यालेस खोज्नुपर्ने बाध्यता। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था विभागमा सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ हुँदा सेवाग्राहीले सास्ती खेप्नु परेको छ। विभागले माग अनुसारको उत्पादन र वितरण गर्न नसक्दा लाइसेन्स छपाईमा ढिलाइ भएको हो, जसका कारण ट्रायल पास गरेका सेवाग्राहीहरूले नयाँ लाइसेन्स प्राप्त गर्न एक वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यकारी अवस्था रहेको छ।
यमुना सापकोटाको रिपोर्ट।
सरकारले नागरिकलाई सहज रूपमा सेवा दिन स्मार्ट चालक अनुमति पत्रको सुरुवात गरेको भए तापनि यसलाई व्यवस्थित गर्न नसक्दा सर्वसाधारणहरूले पटक पटक समस्या खेप्न बाध्य छन्। कहिले आवश्यक उपकरण तथा सामग्री खरिदका कारण त कहिले व्यवस्थापनका कारण सर्वसाधारणहरूले समयमै स्मार्ट चालक अनुमति पत्र पाउन सकेका छैनन्। राजस्व तिर्ने बेला 6 महिनामा लाइसेन्स आउँछ भनिएको भए पनि वास्तविकता फरक भएको भन्दै सेवाग्राहीहरू गुनासो गर्छन्। साथै सेवाग्राहीलाई 90 दिनको समयमा राजस्व नतिरे जरिवाना गरिन्छ। तर यातायात कार्यालयहरूले 6 महिनामा वितरण गरिने भनिएको स्मार्ट लाइसेन्स 2 वर्ष पुग्दासम्म नदिँदा किन सरकार मौन छ भन्दै आक्रोश पोखेका छन्।
अब यो 2.75 वर्ष जति भयो होला। अब पहिला चाहिँ अब एक वर्षपछि आयो, फेरि 4 महिनामा आउनु भन्यो होइन, फेरि 4 महिनापछि आयो, फेरि अब फेरि 6 महिनामा आउनु भन्ने, पछि चाहिँ दिक्कै लाग्यो। अनि आज चाहिँ अब फेरि एकचोटि आयो कि भनेर यसो हेरेको आएछ। 3 वर्ष, लगभग 3 वर्षमा भयो। अब 2 वर्ष त फेरि रिन्यू गर्ने समय हुन्छ। हेर्नुहोस् त अब यस्तो छ हालत। अब ट्राफिकहरूले अलिकता त्यो पर्चाहरूले मान्दैन, हेर्नुहोस् के चिज गर्छ होइन। यस्तो पर्चा भनेर त कसैको लिएर आउँदा पनि हुन्छ नि, परिचय खुल्दै खुल्दैन यताउति भन्ने कुरा गर्छ। हेर्नुहोस् सर, अब हाम्रो यो यस्तै छ नियम कानुन, अब यसरी बनाउँछ, अब हामीले के गर्ने त? अब तपाईँहरूले पनि यसो पहल गरिदिनु पऱ्यो, भन्नु पऱ्यो भनेर यसो भन्छ होइन। उहाँहरूको पनि कुरा त्यस्तै हो, जस दुःख पाइरहेछ भनौँ न।
अब हामीले चाहिँ यो लाइसेन्सलाई रिन्यू गर्न ढिला भयो भने 90 दिन कट्यो भने छुट्टै खालको कारवाही छ, 35 दिन कटेपछि छुट्टै खालको कारवाही छ, 90 दिन कटेपछि ठ्याक्कै डबल छ। 2000को चार्ज लाग्छ भने तपाईँको 4000 पर्छ होइन। अनि यताले चाहिँ तपाईँको चाहिँ हामीलाई के अरे चाहिँ 2 वर्षसम्म झुलाउने, लाइसेन्स नदिने, उहाँहरूले चाहिँ के त कारवाही? यातायातको प्रमुखलाई कारवाही हुनुपर्ने हो कि नेपाल सरकारले गर्नु सक्नु केही कारवाही नै गर्नु नसक्ने हो कि के अरे यातायात मन्त्रालयलाई कारवाही गर्नुपर्ने हो कि होइन? कसलाई कारवाही गर्ने? यो उठाउने यो चाहिँ हुनुपर्ने कसलाई के गर्नुपर्ने ल भन्नुहोस् त, एउटा सुनाइदिनुहोस् न उहाँहरूलाई एकचोटि।
यातायात व्यवस्था विभागमा भएको उपकरण कमी तथा फितलो व्यवस्थापनका कारण सेवाग्राहीहरूले समयमै स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। अनुमति पत्रको म्याद सकिने, नवीकरणमा आउने, नयाँ थपिने लगायतका कारण अनुमति पत्रको माग झनै बढ्दै गएको छ। तर यातायात व्यवस्था विभागसँग अहिले एउटा मात्र स्मार्ट चालक अनुमति पत्र छाप्ने मेसिन उपलब्ध छ, जसले स्मार्ट लाइसेन्सको माग धान्न विभागलाई गाह्रो परिरहेको छ। यस्तैमा विभागले आकस्मिक बाहेकका दैनिक छापिने स्मार्ट चालक अनुमति पत्र छपाईको काम रोकेको छ, जसकारण अहिले 12 लाख सेवाग्राहीहरू स्मार्ट लाइसेन्सको पर्खाइमा रहेको यातायात व्यवस्था कार्यालय एकान्त कुनाले जनाएको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका अनुसार हाल कार्यालयमा सन् 2022 जुलाईसम्मका स्मार्ट लाइसेन्स मात्र छापिएर आएको छ। सरकारले 6 महिनामै स्मार्ट लाइसेन्स वितरणको व्यवस्था गरिएको भए पनि कार्यालयको यस तथ्याङ्कले 18 महिनादेखि चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा बसेको पुष्टि गर्छ।
मलाई सबैभन्दा यो फोन यहाँ बढी आउने नि दिनमा पचासौँ कल मेरो लाइसेन्स छापियो कि छापिएन भनेर यही लाइसेन्सको बारेमा मात्रै अहिले सबैभन्दा धेरै गुनासो छ र यसको बारेमा चाहिँ अब सरकारले नै सोच्नुपर्ने देखिन्छ। यो हाम्रो प्रयासबाट मात्रै यो सम्भव हुने कुरा होइन, यो विभागले छाप्ने कुरा भएकोले यो चाहिँ हामीबाट यो केही सम्भवै छैन।
देशमा अहिले 3 तहका सरकार छन्, संघ, प्रदेश र स्थानीय। तर यातायात अन्तर्गतको स्मार्ट चालक अनुमति पत्र छपाईको काम भने संघमा मात्र सीमित गर्नाले सेवाग्राहीहरूले लाइसेन्सका लागि वर्षौंभन्दा बढी कुर्नुपर्ने बाध्यता उस्तै छ। यसका लागि सरकारले मास प्रिन्टरको खरिद गरी छपाईको काम प्रदेश स्तरबाट गर्न सके लाइसेन्स वितरणमा कुनै समस्या नदेखिने आकलन गरिएको छ। तर यसका लागि सम्बन्धित निकायले कुनै चासो देखाएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ।
सवारी अनुमति परीक्षा पास भएको 6 देखि 7 हजार सेवाग्राहीहरू दैनिक स्मार्ट लाइसेन्सको पर्खाइमा बसिरहेका छन्। पर्खाइमा बसेका पुराना सेवाग्राहीका साथै नयाँ थपिएका सेवाग्राहीको संख्या बढेर 12 लाख पुगेको छ। तर सम्बन्धित निकायले माग धान्न कुनै पहल गरेको छैन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले यातायात व्यवस्था कार्यालय एकान्त कुना पुगेका सेवाग्राहीलाई सोधेका थियौँ, यातायात कार्यालयको सेवा कहिल्यै नसुध्रुनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
म यहाँ लाइसेन्स रिन्यू गर्न मैले 2 वर्ष अगाडि दिएको थिएँ। आज म लिन आएको, मेरो लाइसेन्स भएर फेरि रिन्यू फेल भएछ। यो 2023 9/17बाट फेरि रिन्यू फेल भयो अरे भनेर फेरि अहिले लिएर फेरि अहिले नै फेरि रिनुको लागि अर्को पैसा बुझाएको, अब त्यहाँ मलाई यो रसिद आउन बाँकी छ, म त्यहाँ लाइनमा बस्न पर्ने छ। जरिवाना लिएर समयमा मान्छेलाई दिएको भए राम्रो हुन्थ्यो। त्यही नै हो कि यो दुःख पाउनु पर्दैन थियो। 2 वर्ष कुर्यो, आएर फेरि रिनु छैन, फेरि लाइन बस्छ, फेरि रिनु गर।
पिपुलहरू किन बाहिर जान्छ, नेपालमा बस्न किन चाहँदैन भनेपछि सुरुमै 18 वर्षमै यिनीहरूलाई लाइनमा तङ्ग्राइदिन्छ। त्यहाँबाट 2 वर्षसम्म यिनीहरूको एकदम के गरिदिन्छ भनेपछि यो हो, यो देशमा केही गर्न सक्ने रहन्छ भन्ने तिनीहरूको मनस्थितिमा त्यस्तो ऊ भित्र हालिदिन्छ नेपाल सरकारले। त्यहाँबाट सबै बाहिर जानेको कारण पनि त्यो हो। 3 महिना 6 महिना लाइनमा तङ्ग्राइदिएपछि 16 वर्षको केटाहरूलाई, त्यो केटाहरूले मैले नेपालमा केही गर्न सक्दिनँ भन्ने उनीहरूको चाहिँ मनमा परिसक्यो। तपाईँको कुनै न लाइसेन्स होस्, परिचय पत्र होस्, हरेक सरकारी कामकाजले केटाहरूलाई, यङ जेनेरेसनलाई लाइनमा तङ्ग्राइदिएर काम छिटो छिटो सिस्टममा नआएपछि उनीहरूले नेपालमा हामीले अब यो केही गर्न सकिन्न भनेर जाने रहेछ।
अब एक वर्षमा आउँछ भन्नुभयो, एक वर्षमा आयो छैन, फेरि 2 महिनापछि आउनु भन्छ, फेरि आयो आयो, अनि बल्ल 2 वर्षपछि आज हातमा पऱ्यो भनौँ न लाइसेन्स। जस दुःख चाहिँ पाइयो, किनकि बौद्धबाट आउनु पर्थ्यो, अब नजिकै भइदिए त हुन्थ्यो। बाइकको तेल सिधाएर उहाँ आऊ जाऊ होइन, गाह्रो चाहिँ दुःख धेरै पाइयो भनौँ न।
अब जुन ऐन यत्तिकै अब एक वर्ष भयो यो ट्रायल लिएको, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। अब अहिले लगभग 10 महिनापछि आएर सोद्धाखेरि अझ 5 महिनापछि आउनुहोस् भने।
अब नछित्रिने भने चाहिँ अब यस्तो नहोस् भन्नु चाहिँ खोज्ने हो। यस्तो गऱ्यो भने त अब भनौँ 1-2 महिना 5-6 महिना भने त ठिकै हो होइन, बनाउनु टाइम लाग्छ भने अब वर्ष वर्ष दिनमा अहिले त कति 12 14 महिना भयो, 14 महिना भयो अहिले। अब 4 महिनापछि आउनु भनेर भन्छ।
अब सरकारले त अब पहिला त अब मैले थाहा भएको अनुसार त 4-5 महिनामै आउँथ्यो, अब अहिले त झन् ढिलो भयो त झन्। अब टाइम त्यो एक वर्ष झन् एक वर्ष त होइन, 4-5 महिनै टोके जस्तो लाग्यो। त्यो कटेर पनि अझ एक वर्ष भएपछि अझ फेरि 5 महिनापछि आयो अरे, त्यस्तै छ अब के गर्ने।
यातायात व्यवस्था कार्यालय कोशीका तत्कालीन प्रमुख सहित 5 जना कारागार चलान भएका छन्। राजस्व हिनामिना मुद्दामा विशेष अदालतबाट कैद निर्धारणपछि फरार रहेका तत्कालीन प्रमुख नयराज नेपाल सहित 5 जना मंगलबार कारागार चलान भएका हुन्। फैसलापछि फरार भएका तत्कालीन कार्यालय प्रमुख नेपाल, लेखापाल मणिराज दाहाल, कुमार बहादुर कटुवाल, टीकाराम अधिकारी र देवराज नेपाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी अदालतमा बुझाएको हो। मंगलबार 5 जनालाई कारागार चलान गरिएको मोरङ प्रहरीले जनाएको छ। विराटनगरमा लुकेर बसेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। उहाँले आफूहरूलाई फैसला कार्यान्वयन गराउने क्रममा प्राप्त नामहरूका आधारमा भ्रष्टाचार मुद्दामा फरार रहेको जानकारी प्राप्त भएपछि पक्राउ गरिएको जानकारी दिनुभयो।
मुद्दा अन्तर्गत चाहिँ हामीले 5 जना मणिराज दाहाल, नयराज नेपाल, कुमार बुढाथोकी, कुमार बहादुर कटवाल, टीकाराम अधिकारी र देवराज नेपाल गरी 5 जनालाई नियन्त्रणमा लिएका छौँ र उहाँहरूको कुल कैद 39 वर्ष 5 महिना 23 दिन र जरिवाना रु 68,32,22,308 रुपियाँ जरिवाना भएको छ। र यसबाहेक पनि हामीले जिल्ला प्रहरी कार्यालय मोरङले अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनलाई प्रभावकारिता दिने उद्देश्यले विशेष यो चाहिँ खोज तलास र पक्राउ अभियान सञ्चालन गरेका छौँ।
राजस्व हिनामिना सम्बन्धी सो भ्रष्टाचार मुद्दामा विशेष अदालत काठमाडौँले यातायात कार्यालय इटहरीका तत्कालीन 3 जना उपसचिवहरू रमेश प्रसाद दाहाल, विष्णु प्रसाद पौडेल, होमनाथ भट्टराई र लेखा अधिकृत सुरेश अधिकारी र सहलेखापाल टङ्कबहादुर खड्का सहित 11 जनालाई दोषी ठहर गरी कैद बिगो र जरिवाना तोकेको थियो।
कञ्चनपुरमा करोडौं रकम खर्चेर बनाइएको सभागृह प्रयोगविहीन भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 4 महेन्द्र नगरमा निर्मित सभागृह सञ्चालनमा नआउँदा जीर्ण बन्दै गएको छ। तत्कालीन महेन्द्र नगर विकास समितिले करिब 9 करोड रुपैयाँको लगानीमा निर्माण गरेको सभागृह सञ्चालन नहुँदा जीर्ण बन्दै गएको छ। सिटी हलका नामले चर्चित सभागृह अलपत्र छोड्दा करोडौंको लगानी खेर जाने निश्चित देखिएको छ। कञ्चनपुरबाट ऐश्वर्य कुँवरको रिपोर्ट।
भीमदत्त नगरपालिका 4 स्थित महेन्द्रनगर राजमार्ग छेउमा करिब 5 बिघा क्षेत्रफलमा सिटी हल निर्माण गरिएको छ। विक्रम सम्वत 2065 सालदेखि सिटी हलको निर्माण कार्य सुरु भएको थियो। सिटी हलको सम्पूर्ण निर्माण कार्य सकिन एक दशक समय लागेको थियो। निर्माण सकिएको 5 वर्षभन्दा बढी भइसक्दा समेत सञ्चालनमा नआउँदा भवन जीर्ण बन्दै गएको छ। भवनमा अहिले चिरा परिसकेको छ भने झ्यालको सिसा फुटेको छ। सिटी हलको निर्माण सकिएपछि 2075 सालमा संघीय आयोजना कार्यालय कैलालीलाई हस्तान्तरण गरिएको थियो। त्यसपछि ऐन संशोधन भएर नगर विकास समिति विघटन भएपछि नगरपालिका मातहत ल्याइयो। त्यसपछि सञ्चालनको जिम्मेवारी भीमदत्त नगरपालिकाको काँधमा आएको हो। सिटी हल सञ्चालनमा नआउँदा राज्यको ठूलो लगानी खेर गइरहेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। नगरपालिकाले नयाँ संरचनामा फेरि करोडौं रकम खर्चिनुभन्दा बनेको संरचनाको संरक्षणमा जोड दिनुपर्ने स्थानीयको माग छ।
राज्यकै लगानीमा यहाँ महेन्द्रनगरको भीमदत्त नगरपालिका अन्तर्गत एउटा सिटी हल निर्माण गरे। त्यो अहिले निर्माण कार्य सम्पन्न भइसक्यो, केही वर्ष हुँदा पनि प्रयोगविहीन भएको छ। अब यहाँ चाहिँ नगरपालिकाभित्र थुप्रै संरचनाहरू बनाउनु पर्ने छ, बरु त्यो संरचना बनाउनु पर्ने कुन अफिसको ती संरचनाहरूलाई बरु चाहिँ त्यहाँ त्यो अफिसमा सेटल गरिदियो भने अझ राम्रो हुन्छ। यो प्रयोगविहीन खालि राज्यको सम्पत्ति मात्रै विभिन्न बहानामा चाहिँ खर्चाउने कुरा चाहिँ राम्रो होइन। यो सम्बन्धित निकायले चाहिँ यो विषयमा गम्भीर बन्नुपर्छ।
8 करोड 51 लाखमा निर्माण सम्पन्न भएको सिटी हल योजना अनुरूप प्रयोगमा ल्याउन सकेको छैन। हल सञ्चालन नहुँदा सरकारी लगानी बालुवामा पानी खन्याए झैं भएको छ। 1000 बढी मानिस अटाउन सक्ने क्षमताको सभागृह सञ्चालनमा नआउँदा कुनै ठूलो कार्यक्रम गर्नु परे होटल, पार्टी प्यालेस र सार्वजनिक स्थल खोज्नुपर्ने बाध्यता छ। सिटी हल सञ्चालनमा आए ठूला ठूला कार्यक्रम गर्न होटल धाउनु नपर्ने स्थानीयको भनाइ छ।
सिटी हल सञ्चालनमा आएको भएदेखि अब यहाँ बाहिर विभिन्न होटलहरूमा, पार्टी प्यालेसहरूमा हुने खर्च त्यहाँ बचत हुन्थ्यो। यहाँका आम नागरिकहरूलाई चाहिँ त्यो सुविधाबाट पनि त वञ्चित हुनु पर्यो नि त। कैयौँ खर्च चाहिँ पार्टी प्यालेसमा, होटलहरूमा गर्नु परिराखेको छ। त्यहाँ कार्यक्रम गर्दाखेरि न्यूनतम शुल्कमा त्यहाँ बत्ती र त्यहाँका कर्मचारीहरूलाई सरसफाइ बापत दिएर न्यून शुल्कमा कार्यक्रमहरू गर्न सकिन्थ्यो, बृहत कार्यक्रमहरू गर्न सकिन्थ्यो, त्यो बजेटले अन्य कुराहरू गर्न सकिन्थ्यो। त्यसको पनि दुरुपयोग भइराखेको छ।
निर्माण सम्पन्न भई स्थानीय तहलाई हस्तान्तरण भएको समेत लामो समय बितिसक्दासम्म भीमदत्त नगरपालिकाले अझै सञ्चालनमा ल्याउन सकेको छैन। भीमदत्त नगरपालिकाले सिटी हल सञ्चालनका लागि हालसम्म कार्यविधि समेत बनाउन सकेको छैन। अब चाँडै आवश्यक बुद्धिजीवी, व्यापारी, समाजसेवी लगायतसँग छलफल गरी कार्यविधि बनाउने र छिट्टै सञ्चालनमा ल्याउने नगरपालिकाको दावी छ।
अहिले चाहिँ के छ भने कार्यविधिका कारणले अनि त्यसपछि अब रेखदेखका कारणले अब अहिले खालि हामी नगरपालिकाले त्यसको संरक्षण गरिराखेका छौँ। त्यसमा चाहिँ अहिले भूमि आयोग चाहिँ एउटा अफिस राखेका छौँ ताकि मान्छे बस्यो भने कमसेकम त्यसको अलिकति केयरफुल भइरहेको छ भनेर। र अहिले नगर विकास हाम्रो भिन्नत नगर विकास कोषबाट चाहिँ हामीले एउटा चाहिँ कार्यदल बनाएको छ। त्यो कार्यदलले चाहिँ सबै यहाँको व्यापारीहरू, बुद्धिजीवीहरू अनि त्यसपछि के अरे स्टेक होल्डरहरू सबैलाई चाहिँ राखेर सामाजिक अभियन्ताहरूलाई राखेर के गर्न सकिन्छ सिटी हलका बारेमा भनेर छलफल भयो।
सहरी विकास मन्त्रालयले नगर विकास समितिलाई स्थानीय तह मातहत राखेको समेत करिब 5 वर्ष पुग्दैछ। यत्रो समयसम्म भीमदत्त नगरपालिकाले सिटी हल सञ्चालनको कुनै सुरसार समेत गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्य कुँवरको रिपोर्ट।
मंसिर कृष्ण अष्टमी भैरवको जन्म भएको दिनको रूपमा मृत्यु भययुक्त देवता महाभैरवको पूजा आजा गरिएको छ। भैरवाष्टमी समेत भनिने यस दिनमा काठमाडौँको बसन्तपुर स्थित कालभैरवको मन्दिरमा विशेष पूजाआजा गरिएको छ। पौराणिक कालदेखि नै भैरवलाई मृत्युभन्दा कठोर र उग्र स्वभावका देवताका रूपमा पूजा गरिन्छ। शिवबाटै उत्पन्न भएको हुनाले भैरवलाई शिवपुत्र पनि मानिन्छ। भगवान शिवका विभिन्न 8 रूपमध्ये भैरव एक रूप हो। राष्ट्रको रक्षाका लागि शिव भगवानले भैरवको उत्पत्ति गरेको कथन रहेको युवा विश्व हिन्दू महासंघका अध्यक्ष राजन महर्जनले बताउनुभयो। नेपालमा मल्लकालमा काठमाडौँका बासिन्दाले नागार्जुन पहाड उत्खनन गर्दा काल भैरवको मूर्ति भेटेर काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा ल्याई प्रतिस्थापन गरेको उहाँको भनाइ छ।
अब त्यो काशीमा सम्पूर्ण महादेवहरूले त्यो अष्ट भैरव प्रकट गरेको दिन हो।
र त्यही दिनलाई आज हामी भैरवा अष्टमी अथवा भैरव जन्मोत्सवको रूपमा मनाउने गरिन्छ। र विशेष गरेर अब आज हामीले यो प्राचीन राजदरबार हनुमान ढोका स्थित कालभैरवको प्राङ्गणमा उहाँको उत्पत्ति भएको दिनको अवसरमा हामीले आज यहाँ यो विशेष पूजा गरिरहेका छौँ। यो विशेष पूजा किन भन्दाखेरि राष्ट्र कल्याण होस्, विश्व शान्ति, विश्वमा शान्ति होस्, नेपाल आमालाई मुटुमा टेकेका दुष्टहरू सबैको नाश होस् भन्ने कामना गरेर आज हामीले यो कालभैरवको पूजा गरेको हौँ।
कालभैरव राखिएको ठाउँ भैरव स्थान भनेर चिनिन्छ। मंसिर कृष्ण पक्षको सप्तमी तिथिको अन्त्य भएर अष्टमी लागेसँगै त्रिनेत्रधारी महादेवका अंशका रूपमा भैरवको जन्म भएको धार्मिक कथन रहेको छ। भैरवको आश्रय लिँदा मानिस निर्भय हुने जनविश्वास छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र हमास युद्ध अझै जारी। इजरायली आक्रमणमा मर्नेको संख्या 16,000 नजिक पुगेको हमासको दावी। मृत्यु हुनेमा 70% महिला र बालबालिका। र अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टिमका खेलाडीहरूको विदाई। विजयी लक्ष्यमा केन्द्रित हुने खेलाडी तथा प्रशिक्षकको भनाई। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। रेडबुल उत्पादन नेपालमै सुरु भएको छ। 2 अर्ब रुपैयाँ लगानीमा नवलपरासीमा उद्योग स्थापना गरेर मंगलबारदेखि उत्पादन सुरु गरिएको कम्पनीले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्योगको उद्घाटन गर्नुभएको थियो। व्यापारिक घराना खेतान समूहले नेपालमै रेडबुल उत्पादन सुरु गरेको हो। उक्त समूहले थाइल्यान्डको रेडबुल कम्पनीसँग सम्झौता गरी सरस बेभरेज प्राली नामक उद्योग दर्ता गरेको थियो। रेडबुलको प्रयोग गरी नेपालमै उत्पादन गर्न समूहलाई उद्योग विभागले लाइसेन्स दिएको थियो। नेपाली बजारमा निकै लोकप्रिय पेय पदार्थ रेडबुल नेपालमै उत्पादन हुँदा मजदुरले काम पाउने साथै उत्पादन सबै स्थानमा पुर्याउन समेत सहज हुनेछ। खेतान समूहका अनुसार सरस बेभरेजको कार्यालय धादिङको धुनीबेसीमा स्थापना भइसकेको छ। त्यसको प्लान्ट भने नवलपरासीमा छ। वार्षिक 10,000 किलोमिटर जुस उत्पादन गर्ने कम्पनीले लक्ष्य लिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई विदाई गरिसकेको छ। नेपाली टिम आगामी शुक्रबारदेखि पुस 1 गतेसम्म युएईमा चल्ने प्रतियोगितामा सहभागी हुँदैछ। प्रशिक्षक र खेलाडीहरूका अनुसार नेपाली टिम विजयी लक्ष्यमा केन्द्रित रहेको छ। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू लगायत क्यानका पदाधिकारीले अन्डर 19 क्रिकेट टिमका खेलाडीहरूलाई विदाई गरेका हुन्। कार्यक्रममा मन्त्री लिम्बूले टिम कप्तान देव खनाललाई राष्ट्रिय झण्डा हस्तान्तरण गरे। विदाई कार्यक्रमपछि अलराउन्डर गुलसन झाले एसिया कपमा टेस्ट टोलीलाई हराउने ठूलो अवसर रहेको र आफू उत्साहित रहेको बताए। उनले नेपालको समग्र क्रिकेटले राम्रो प्रदर्शन गरिरहेको अवस्थामा आफूहरूको लक्ष्य जितमा केन्द्रित हुने धारणा राखे।
तिनीहरू पनि अन्डर 19 भए पनि तिनीहरू पनि टेस्ट प्लेइङको नेसन, टेस्ट नेसनको प्लेयरहरू हुन्, एकदमै राम्रो प्लेयरहरू हुन्छ, सबैलाई थाहा छ। सो एकदमै ठुलो अपर्च्युनिटी हामीलाई राम्रो गर्ने त्यहाँ आफ्नो अपर्च्युनिटी छन् कि आफ्नो पोटेन्सियल त्यहाँ गएर हेरे। मेरो एक्साइटमेन्ट लेभल अहिले पनि त्यति नै छ, फर्स्ट टाइम खेल्दा सिनियर टिममा त्यति नै छ अहिले पनि एकदम। रोल भन्नाले त्यही लाइक अब टिमलाई लग्ने, अब जो सिनियर टिममा त्यो लाइक एज अ अलराउन्डर त्यही त्यो पनि यही हो, टिमलाई लग्ने, टिमलाई जिताउने त्यही।
यो एसिया कप वर्ल्ड कपभन्दा पहिला चाहिँ एकदमै ठुलो मौका छ हामीलाई राम्रो म्याचहरू खेलेर आफूलाई प्रिपेयर गरेर यहाँबाट कन्फिडेन्स बोकेर त्यहाँ वर्ल्ड कपमा गएर राम्रो गराउनु।
त्यस्तै कप्तान देव खनालले तयारी राम्रो रहेको उल्लेख गर्दै सक्दो नतिजाका लागि कोसिस गर्ने बताए। उनले सम्पूर्ण टिम खेलका लागि उत्साहित रहेको र राम्रो नतिजा आउने विश्वास व्यक्त गरे।
जुन वेमा अब दाइहरूले पर्फर्मेन्स गरिराख्नुपर्छ होइन, अब भनौँ न नेपालले आफ्नो एउटा बेन्चमार्क सेट गरिसकेको छ वर्ल्ड क्रिकेटमा। So as a senior team जसरी दाइहरूले गर्नुपर्छ, अन्डर 19 पनि त्यही एम छ होइन। सबैजना एक्साइटेड छ पाकिस्तान इन्डिया भन्दा बित्तिकै। अनि सो वान बाई वान जान्छौँ गेम्समा अनि ट्राई गर्छौँ कि होइन एउटा दुइटा सकेसम्म सेमी फाइनलमा पुग्ने होइन, अनि टेस्ट प्लेइङ नेसन्सलाई हराउने।
त्यस्तै टिमका मुख्य प्रशिक्षक जगत टमाटाले प्रतियोगिताका लागि टिमले राम्रो तयारी गरेको बताएका छन्। आफ्नो समूहमा अफगानिस्तान, भारत, पाकिस्तान रहनु चुनौतीपूर्ण भए पनि राम्रो खेल खेलेर जित हासिल गर्ने उनले बताए।
पर्फर्मेन्स वाइज भनौँ न, प्रेसर चाहिँ छैन। अफकोर्स जुन हिसाबले केटाहरूले आफ्नो एउटा फ्रेमभित्र छ होइन, एउटा जुन हिसाबले पर्फर्मेन्स गरेको छ त्यो म भन्छु एकदमै राम्रो गरिरहेछ। त्यसमा पनि एउटा गुलसन आउँदाखेरि अलिकता चाहिँ टिम अलिकता स्ट्रङ देखिएको छ, अलराउन्डर बेस अलिकता राम्रो देखिएको छ। हामीसँग थाहा छ कि सबैलाई कि टेस्ट कन्ट्रिजहरू इन्डिया, पाकिस्तान, अफगानिस्तान टिम्सहरू खेली हामीसँगै हाम्रै पोलमा छ। सो यस च्यालेन्ज हो। मैले भने नि हामीले चाहिँ टेस्ट कन्ट्रिजलाई पनि हराएको छौँ। सो त्यो दिन र त्यो अहिलेको डिफ्रेन्सेस छ, टिम पनि हाम्रो डिफ्रेन्स छ, सो भेन्यू पनि डिफ्रेन्स छ, सबै कुरा नयाँ छ। गएर राम्रो क्रिकेट खेल्ने सबभन्दा पहिला। अफकोर्स एक्साइटेड छन् केटाहरू पनि। यस इन्डिया र पाकिस्तान, अफगानिस्तान टिमलाई हामीले चाहिँ राम्रो क्रिकेट खेलेर हराम भन्ने कुरा, तर बेटर क्रिकेट खेल्नु पर्यो।
नेपाली टिम बुधबार युएई प्रस्थान गर्नेछ। आगामी शुक्रबारदेखि पुस 1 गतेसम्म युएईमा चल्ने प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपाल रहेको समूहमा अफगानिस्तान, भारत, पाकिस्तान रहेका छन्। समूह बीमा बंगलादेश, जापान, श्रीलंका र युएई रहेका छन्। नेपालले मलेसियामा सम्पन्न एसएसए अन्डर 19 प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाएको थियो।
खेलकुद मन्त्री दिगबहादुर लिम्बूले अन्डर 19 क्रिकेट टिमका खेलाडीहरूले 2 दिनभित्र पूर्व घोषित पुरस्कारको रकम पाउने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा अन्डर 19 एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई गर्दै मन्त्री लिम्बूले अर्थ मन्त्रालयबाट पुरस्कार बापतको रकम स्वीकृत भइसकेको भन्दै 2 दिनभित्र खेलाडीहरूको खातामा आउने बताउनु भएको हो। पुरस्कार उपलब्ध गराउने सम्बन्धी विगतमा रहेको समस्या समाधान भइसकेको उहाँले बताउनुभयो। मन्त्री लिम्बूले खेल जितेर आएको 7 देखि 15 दिनभित्र दिइसक्ने नीति मन्त्रालयको रहेको जिकिर गर्नुभयो।
चाहिँ सानो काम छ, पैसा आइसकेको छ, अर्थले स्वीकृति दिइसकेको छ। विगतमा जुन खालको जटिलता थियो सबै गाँठो फुकाएर सजिलो बनाएको छ। हामीले के कमिटमेन्ट गरेका छौँ भने यो कमसेकम खेलाडीहरूले खेल जितेर आएको 7 देखि 15 दिनभित्र निकासा गरिसक्नुपर्छ भन्ने हाम्रो चाहिँ लेसन बनाएका छौँ। तर कतिपय कुरा चाहिँ मन्त्रालयमा काम गर्ने साथीहरूको छुट्टीमा रहँदा के गर्दा के के समस्याहरूको कारणले गर्दा अहिले हामीले तपाईँहरूलाई चाहिँ खातामा पैसा लगभग चाहिँ 2 दिनमा पुग्छ, तपाईँ खातामा आउँछ। तर आज चाहिँ कमसेकम यो कमसेकम ल है कार्यक्रममा राखेर चाहिँ यो पुरस्कार पनि हामीले वितरण गऱ्यौँ भन्ने खोजेका थियौँ। यसो आउँदा खाली हात जस्तो छ, तर तपाईँको 2 दिनभित्र तपाईँ खातामा पुग्छ पैसा होइन। कमसेकम यो चरणमा हामीले पार गऱ्यौँ। कमसेकम मेहनत गर्दा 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 चाहिँ खेलाडी साथीहरू जो निराश भएर जहाँ जाँदा पनि पुरस्कारकै कुरा उठाइरहेको थियो, त्यो अवस्था नआओस्।
अन्डर 19 विश्वकपमा छनौट भएपछि सरकारले अन्डर 19 क्रिकेट टिमका खेलाडीलाई जनही 3 लाख रुपैयाँ दिने घोषणा गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट खेलाडी जन्माउन सफल सुदूरपश्चिममा ठूला क्रिकेट प्रतियोगिताले अझै स्थान पाउन सकिरहेका छैनन्। केही वर्षअघि धनगढी प्रिमियर लिगले धनगढीसँगै सुदूरपश्चिमलाई क्रिकेटमय बनाएको थियो। विविध कारणले सो क्रिकेट प्रतियोगिताले निरन्तरता पाउन सकेन। त्यसयता धनगढीमा ठूला प्रतियोगिता नभइरहँदा लिटल फ्लावर प्रिमियर लिगले क्रिकेटको साख जोगाएको छ। धनगढीमा वर्षेनी विद्यालय स्तरीय हुने लिटल फ्लावर प्रिमियर लिग यसपटक खुला राष्ट्रिय स्तरीय प्रतियोगिताका रूपमा सञ्चालन भइरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पछिल्लो 7 वर्षदेखि विद्यालय स्तरीय राष्ट्रिय क्रिकेट प्रतियोगिता लिटल फ्लावर प्रिमियर लिग धनगढीमा सञ्चालन हुँदै आएको थियो। विद्यालय स्तरीय प्रतियोगिताले जुनियर खेलाडी उत्पादनमा महत्वपूर्ण भूमिका खेलेको यस लिगले यस वर्षदेखि सिनियर क्रिकेट प्रतियोगिता सुरु गरेको हो।
सिनियर क्रिकेट प्रतियोगिताको रूपमा सञ्चालन गरेका छौँ। विगतका वर्षहरूमा यो प्रतियोगिता विद्यालय स्तरीय तर अन्डर 19 क्रिकेट प्रतियोगिताको रूपमा सञ्चालन हुने गर्दथ्यो। हामीले यो वर्षदेखि चाहिँ धनगढीमा धेरै पछि सिनियर क्रिकेटलाई भित्र्याउनुपर्छ, सिनियर क्रिकेट गर्नुपर्छ भन्ने अभिप्रायले यो प्रतियोगिता सुरु गरेका हौँ र यो प्रतियोगितामा आज प्रतियोगिताको तेस्रो दिन हो। तेस्रो दिन पुरा हुँदै गर्दा एकदमै उत्साहप्रद रूपमा खेलाडीहरूको प्रदर्शन र त्यो सँगसँगै दर्शकहरूको पनि माया र सपोर्ट हामीले पाएका छौँ।
लामो समयपछि धनगढीमै सिनियर क्रिकेट प्रतियोगिता खेल्न पाउँदा यहाँका खेलाडीहरूमा हौसला थपिएको छ।
5-6वटा त धेरै हुन्छ, 3-4वटा अझै यही लेभलको राम्रो वेल फेसिलिटेड भइदिएको भए मलाई लाग्छ अझै योभन्दा ज्यादा क्रिकेटर यो सुदूरपश्चिमबाट जन्मिन सक्छ।
लामो समयपछि सिनियर क्रिकेट प्रतियोगिता धनगढीको फाप्ला मैदानमा आयोजना हुँदा यहाँका स्थानीयमा पनि खेलप्रतिको लगाव बढेको छ। प्रतियोगिताले खेलको विकाससँगै यहाँको व्यवसाय प्रवर्धनमा समेत टेवा पुगेको उनीहरू बताउँछन्। यस्ता प्रतियोगिता वर्षमा 2 देखि 4 सम्म भए बल्ल यहाँको खेल विकास हुने स्थानीय बताउँछन्।
खेलाडी त अब तपाईँको 16वटा टिम सहभागी छ यसमा होइन। 16वटा टिमबाट तपाईँको एउटा 11 जनाको हिसाब गरे पनि लगभग 200-250 जना खेलाडी छन्, एउटा हौसलाको कुरो त्यो भइहाल्यो हाम्रो नर्मल हिसाबले। र यस्तै कार्यक्रमहरू सकेसम्म वर्षमा 3 देखि 4वटा कार्यक्रमहरू गरेर यसलाई चाहिँ बरु यो कार्यक्रमहरू गरेर एलपिएल गर्ने अहिले मुख्य प्रायोजकदेखि लिएर उहाँको स्पोन्सरहरूलाई सहयोगको लागि यिनीहरू सँगसँगै अरू अब उहाँहरू सँगसँगै अरू हुन्छ को हुनुहुन्छ उहाँहरूलाई खोजेर बरु नगरपालिकादेखि लिएर स्थानीय सरकार सबैले सहयोग गरेर यस्तो कार्यक्रम गरेर खेलाडी उत्पादन गरेर यहाँबाट एउटा खेलाडी गएर भोलि राष्ट्रिय टिममा पर्न पाए त्यो पनि राम्रो कुरो। अब यसैबाट तपाईँको यो 16वटा टिमबाट राम्रो खेल्ने प्रदर्शन गर्नेलाई भोलि राष्ट्रिय टिममा पर्ने पनि सम्भावना धेरै छ। अहिले जस्तै हाम्रो अहिले अन्डर 19 विपिन रावल परेको छ अहिले अन्डर 19मा, त्यो एउटा खुसीको कुरो हो। यहीँबाट उत्पादन भएर गएको खेलाडी त हो त्यो पनि। अब भोलि पनि यही डिपिएलले एलपिएलले गर्दा भोलिको दिन राम्रो खेलाडी छनौट गर्न पाए सबैले राम्रो हौसला। यो कार्यक्रमले गर्दा अहिले फाप्ला जस्तो ठाउँमा हुन लागेको छ, यसले गर्दा गाउँठाउँको अहिले हौसला बढेको छ। गाउँठाउँमा व्यापार बिजनेस गर्ने मान्छे सबै उत्साह भएका छन् अहिले।
धनगढीमा विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गर्दै आएको लिटल फ्लावर स्पोर्ट्स क्लबले यसपटक सिनियर प्रतियोगिता गर्ने आँट गरेको छ। तर यस क्लबले अपेक्षित सहयोग नपाउँदा प्रतियोगिता सम्पन्न गर्न निकै सकस परेको छ। खेलसँगै यहाँको समग्र विकासका लागि क्रिकेटको क्रेज बढ्न आवश्यक छ। त्यसकारण यस्ता प्रतियोगिता सम्पन्न गर्न समग्र क्षेत्रको हातेमालो जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पाँचथर सदरमुकाम फिदिममा जारी किराँत गोल्ड कपमा शेर्पा क्लब काठमाडौँ पहिलो खेलबाटै बाहिरिएको छ। ए डिभिजन क्लब हिमालयन शेर्पामाथि कर्णसिंह सोराम स्मृति क्लब ताप्लेजुङ खेलमा हाबी हुँदा हिमालयन शेर्पा घर फर्किनु परेको हो। मंगलबार भएको खेलमा हिमालयनमाथि ताप्लेजुङले 4-3 को जित निकाल्यो। ताप्लेजुङको जितको लागि प्रवीण जबेगुले 2, दिपेश लिम्बू र मन्जित एङदेनले 1-1 गोल गरेका थिए। हिमालयन शेर्पाको तर्फबाट विदेशी खेलाडी अस्कर र बसन्त ओझाले गोल फर्काए। खेलको दोस्रो हाफको 29औं मिनेटमा हिमालयन शेर्पाका बसन्त ओझाको फ्री किक रोक्न खोज्दा ताप्लेजुङका आशिष लिम्बूले आत्मघाती गोल गरेका थिए। ताप्लेजुङको आत्मघाती गोलले समेत हिमालयन शेर्पाले जित निकाल्न सकेन। आजको खेलको म्यान अफ the match हुँदै ताप्लेजुङको गोलरक्षक आकाश लिम्बूले 5000 नगद हात पारेका थिए। किराँत गोल्ड कपमा भोलिदेखि सेमिफाइनलका खेलहरू सुरु हुनेछन्। पहिलो सेमिफाइनल खेल आयोजक पाँचथर फुटबल क्लब र डिएफसी मोरङ बीच हुने आयोजक पाँचथर फुटबल क्लबले जानकारी दिएको छ। यो पाँचथर जिल्लामा हालसम्म सञ्चालन भएको फुटबल प्रतियोगिताहरूमध्येकै सर्वाधिक पुरस्कार राशि समेत हो। वाइवाई अन्तर्राष्ट्रिय किराँत गोल्ड कपको पहिलो संस्करणमा नेपालका ए डिभिजन क्लबसहित नेपाल तथा भारतका 8वटा टिमको सहभागिता रहेको छ। प्रतियोगिताको फाइनल खेल मङ्सिर 23 गते हुने आयोजक संस्था पाँचथर फुटबल क्लबका अध्यक्ष अनुराग केप्साकी मगरले जानकारी दिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भेरी बबई बहुउद्देश्यीय डाइभर्सनको काममा पछिल्लो समय ढिलाइ भइरहेको एमाले अध्यक्ष ओलीको भनाई, ढिलै भए पनि आयोजनाको काम सम्पन्न हुने विश्वास।
एनसेल शेयर खरिद बिक्री प्रकरण विरुद्ध एमाले भातृ संगठन अनेरास्ववियुद्वारा विरोध प्रदर्शन, सरकारले जानकारी नपाएको भन्दै अर्थमन्त्रीद्वारा निरीहता प्रकट।
सवारी चालक अनुमति पत्र छपाईमा ढिलाई, माग अनुसारको उत्पादन र वितरण हुन सकेन। यातायात व्यवस्था विभाग निकम्मा साबित, सेवाग्राही सास्ती खेप्न बाध्य।
इजरायल हमास युद्ध अझै जारी। इजरायली आक्रमणमा मर्नेको संख्या 16,000 नजिक पुगेको हमासको दावी। मृत्यु हुनेमा 70% महिला र बालबालिका।
र अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टिमका खेलाडीहरूको विदाई, विजय लक्ष्यमा केन्द्रित हुने खेलाडी तथा प्रशिक्षकको भनाई।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।